जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार। जापनिज भाषा कुराकानी गर्न सिकौँ भाग 5 लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई सुरु गरौँ है त। के तपाईले टिभीमा जापनिज भाषा सिक्नुभयो? के तपाईले टिभीमा जापनिज भाषा सिक्नुभयोलाई जापनिजमा तेरेबी दे निहोङ्गो ओ बेन्क्यो सिमासिता का, तेरेबी दे निहोङ्गो ओ बेन्क्यो सिमासिता का भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी मैले यसको क्वेसन सँगसँगै एन्सर पनि राख्दै आइरहेको छु। होइन, म रेडियोमा अध्ययन गरेँ। होइन, म रेडियोमा अध्ययन गरेँलाई जापनिजमा इए राजिओ दे बेन्क्यो सिमासिता, इए राजिओ दे बेन्क्यो सिमासिता भनेर भन्न सकिन्छ जापनिज भाषामा। के तपाईँ जापनिज भाषामा रिपोर्ट लेख्न चाहनुहुन्छ? कसैलाई अब हजुरले क्वेसन गर्नु पर्यो भने के तपाईँ जापनिज भाषामा रिपोर्ट लेख्न चाहनुहुन्छ भनेर जापनिजमा सोध्नु पर्यो भने कसैलाई निहोन्गो दे रेपोतो ओ खाकिमासका, निहोन्गो दे रेपोतो ओ खाकिमासका भनेर भन्न सक्नुहुन्छ। यसको एन्सरमा होइन, म अङ्ग्रेजीमा लेख्छु, होइन, म अङ्ग्रेजीमा लेख्छुलाई जापनिजमा इए एइगो दे खाकिमास, इए एइगो दे खाकिमास भनेर भन्न सक्नुहुन्छ जापनिज भाषामा। गुड बाईलाई जापनिज भाषामा के भनिन्छ? गुड बाईलाई जापनिज भाषामा के भनिन्छ भनेर कसैलाई सोध्न पर्यो भने हजुरहरूले गुड बाई वा निहोन्गो दे नान देसका, गुड बाई वा निहोन्गो दे नान देसका भनेर भन्न सक्नुहुन्छ। यसको एन्सरमा गुड बाईलाई सायोनारा देश, सायोनारा देश भनेर भन्ने गरिन्छ जापनिज भाषामा। तपाईँ कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ? तपाईँ कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छलाई जापनिजमा दारे नि नेनगाज्यो ओ खाकिमास, दारे नि नेनगाज्यो ओ खाकिमास। म मेरो शिक्षक र साथीलाई लेख्छु। म मेरो शिक्षक र साथीलाई लेख्छु कसैलाई भन्नु पर्यो भने हजुरले म मेरो शिक्षक र साथीलाई लेख्छुलाई जापनिजमा सेन्सेई तो तोमोदाची नि खाकिमास, सेन्सेई तो तोमोदाची नि खाकिमास। त्यो के हो? त्यो के होलाई जापनिजमा सोरेवा नान देसका, सोरेवा नान देसका भन्न सकिन्छ। यो सानो नोटबुक हो, यो सानो नोटबुक हो, मैले यो यामादाजीबाट पाएको लाई जापनिजमा तेच्यौ देश, तेच्यौ देश यामादा सान नि मोराइमासिता। बिदा कुन बार हो? बिदा कुन बार होलाई जापनिजमा यासुमी वा नान्योबी देश, यासुमी वा नान्योबी देश भनेर भन्न सकिन्छ जापनिज भाषामा। अब कुन कुन बार हो बिदालाई जापनिजमा कसरी भन्ने? शनिबार र आइतबार हो। शनिबार र आइतबार होलाई जापनिजमा दोयोबी तो निचियोबी देश, दोयोबी। बिदा कुन बार हो? बिदा कुन बार होलाई जापनिजमा यासुमी वा नान्योबी देश, यासुमी वा नान्योबी देश। बिदा शनिबार र आइतबार हो। शनिबार र आइतबारलाई जापनिजमा के भनिन्छ? दोयोबी तो निचियोबी देश, दोयोबी तो निचियोबी देश भनेर भनिन्छ जापनिज भाषामा। के तपाईले दिउँसोको खाना खाइसक्नुभयो? लाई जापनिजमा मौ हिरु गोहान हो ताबेमासिताका, मौ हिरु गोहान हो ताबेमासिताका। अब यसको एन्सरमा अह खाएको छैन, अह खाएको छैन यसपछि खान्चुलाई जापनिजमा इए मादा देश कोरेकारा ताबेमास, इए मादा देश कोरेकारा ताबेमास भनेर भन्न सकिन्छ। तिमी हिजो राति किन आएनौ? तिमी हिजो राति किन आएनौलाई जापनिजमा दौसिते किनौ एरुनो कोनाखात्ता देश, दौसिते किनौ एरुनो कोनाखात्ता देश। किन आएनौलाई जापनिजमा दौसिते किनौ एरुनो कोनाखात्ता देश। किनभने म काममा व्यस्त थिएँ, किनभने म काममा व्यस्त थिएँलाई जापनिजमा सिगोतो गा इसोगासी खात्तानो देश, सिगोतो गा इसोगासी खात्तानो देश भनिन्छ जापनिज भाषामा। तपाईलाई थाहा छ यो के हो? तपाईलाई थाहा छ यो के होलाई जापनिजमा कोनो हितो गा दारेका सितेमासका, कोनो हितो गा दारेका सितेमासु का? यो तिम्रो बहिनी हो, होइन र? यो तिम्रो बहिनी हो, होइन र लाई जापनिजमा आनाता नो आने इमौतो देसु योने, आनाता नो आने इमौतो देसु योने भनेर भन्न सकिन्छ। आजलाई भिडियो यति नै। जापनिज भाषा कुराकानी गर्न सिकौँ भाग 6 लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।